अब चाहिँ हामी छिर्न लागेको छौँ है।
भिडियोमा यस्तो गरेर बाल्नु पर्यो।
ओ माथि त के हो?
दाहिने शङ्ख हो दाइ।
डाइनो।
दाहिने शङ्ख, देब्रे शङ्ख
हो एसीमा। ओहो दामी, वाह गुफा हेर्नु सक्नुहुन्छ है। हामी छिर्दैछौँ। ओहो मान्छेहरू हेर्नु सक्नुहुन्छ यहाँ।
यहाँ त एक्लै दोक्लै त आउनु सकिने हुन्छ होइन?
हजुर।
एक्लै दोक्लै त आउनु सकिने।
एक्लै अँ गाह्रै हुन्छ। ओहो यो चाहिँ यसरी बल्ने रहेछ है। वाह है लाइटको।
लाइटिङ स्टोन।
अब चाहिँ हामी तमघासदेखि पनि सिद्ध सिद्ध गुफातिर लागेका छौँ, आउँदैछौँ।
आकाशे पुल।
अनि अब हामी चाहिँ सिद्ध गुफातिर जान लागेका छौँ। त्यो पुल पनि कति लामो यार। पानी चाहिँ सङ्लो रहेछ तर तातो तातो रहेछ। गर्मी चाहिँ बवालै छ। सो गाइज अहिले चाहिँ हामी खतरा एडभेन्चर यात्रा गर्दैछौँ। अब हामी गुफाको नजिक नजिक पुगिसकेका छौँ।
गुफा सिद्ध गुफा।
सिद्ध गुफाको नजिक नजिक पुगिसकेका छौँ। मामा मामा लठी टेक्ने भइसक्नु भएछ।
भेरकोट। गाउँपालिका हो।
तपाईँहरू पसिना हेर्नु सक्नुहुन्छ गाइज, यति धेरै छर्यो कि वाह, मान्छे त टन्नै रहेछ। गुफाको क्रेज चाहिँ निकै छ है। तपाईँहरू गुफा त्यहाँदेखि छिरेर यता निस्किने हो।
त्यो अस्ति गराएर चाहिँ आफै गराएको थिएँ त्यहाँ त राईले।
सबै पसिना सरी, मलाई त्यस्तै पसिना आएको छ। गुफाको क्रेज वाह, त्यहाँदेखि सट्ट भित्र छिरेर यहाँ निस्किने। हामी चाहिँ अब दोस्रो हो अनि सो अब चाहिँ हामी गुफाभित्र छिर्न लागिरहेको छौँ है। वाह वाह कस्तो दामी छ। वाह दामी दामी खतरा। हामी छिर्न लागिरहेको छौँ है। वाह अब चाहिँ हामी छिर्न लागेको छौँ है।
भिडियोमा यस्तो गरेर बाल्नु पर्यो।
ओ माथि त के हो?
दाहिने शङ्ख हो दाइ।
डाइनो।
दाहिने शङ्ख, देब्रे शङ्ख
हो एसीमा। ओहो दामी, वाह गुफा हेर्नु सक्नुहुन्छ है। हामी छिर्दैछौँ गुफाभित्र। सुलुलुलु। जय जय।
यसको व्यवस्था त भएको
वाह लाइट त कहाँ बल्दैन नि यहाँभित्र त। वाह दामी।
लाइटले काम गर्दैन।
ओहो खतरा रहेछ त नि। मान्छे त कति हो कति। ओ यहाँ सानो बाबु पनि गुफा। वाह त्यस्तो छ है गुफाको चाहिँ। ओ यो त डायमन्ड, डायमन्डै रहेछ। जय श्रीराम, वाह जय श्रीराम।
कति टाइम लाग्छ जान अझै भित्र?
छ अझै, छ अझै मासतिरै।
हिँड्नु कि अब 10-15 मिनट होला।
अझै भने यस्तो हुँ माथि पुगिन्छ।
माथि छ।
वाह
अनि 15 मिनटमा त गाउँै पुगिन्छ।
हामी हिँडेको ठक्क 1 मिनट 2 मिनट हुन लागिरहेछ। छिरेपछि त अनि वारपार निस्किनु पऱ्यो नि। छिरेपछि त वारपार निस्किनु पऱ्यो नि। ओहो यो त इन्डिया निस्किन्छ नि हौ।
करियो राजा रे। ओ पानी पनि। जय श्री राम। ओहो मान्छेहरू हेर्नु सक्नुहुन्छ यहाँ।
यहाँ त एक्लै दोक्लै त आउनु सकिने हुन्छ होइन?
हजुर एक्लै?
एक्लै दोक्लै त आउनु सकिने।
अँ गाह्रै हुन्छ। वाह।
कस्तो शीतल छ त।
अँ तर पनि पसिना अघिको उकालोले।
स्वर्ग जाने बाटो यहाँभित्र गएको, उता सेर अस्ति एउटा म भित्र गएँ पहिला, अर्को सेर लाग्यो त त्यो दुलै टाल्यो।
ओ चमेरोहरू। ओ माथि, ओ यो चाहिँ कता जाने बाटो हो त?
कताबाट जाने कता कता।
यो त यति नै रहेछ।
उल्टो बाटो नभए हट हुनु होला। सुन्न।
ओहो झन् भित्र जति माथि आयो उति ठुलो पो रहेछ त। बवाल।
ए दिदी तपाईँले आज बिहान के खाएको के खाएको?
ओहो
बोलो चमरे गुफा महाराज कि।
कत्रो ठुलो यार।
ए चमेरो आयो।
देउसी रे चमेरोहरूले हगेर गनाएको हो क्या यो? होइन होइन, देउताको गु गनाएको हौ।
बोलो चमरे महाराज कि।
जय।
विचित्र गुफा हेर्न आए भए भए।
यहाँ माथि कति स्पेस छ माथि।
ओहो
यहाँ त चिमट्न दाइ।
ल्याउँदै आउनु है, हामी अलि अगाडि अगाडि जाउँ।
यहाँ सुन्नुपर्छ नि यो।
हजुर। ओहो दामी। सो हामी चाहिँ स्टिल अझै पनि गुफामै छौँ है। डेन्जर यार, खतरा। ओहो यो चाहिँ स्वर्ग जाने बाटो भन्दो रहेछ।
हो स्वर्ग जाने बाटो खै। यो स्वर्ग जाने बाटो।
अहिले नै नजाउँ होला।
हो स्वर्ग जाने हो।
दामी। कति हो कति मान्छे, बाफ्रे। ओहो यहाँ त अनि मान्छेको खपरी यस्तो छ त, दिमाग निस्किएको जस्तो, दिमागको भाग जस्तो।
खै। यो स्वर्ग जाने बाटो रे।
जाने कहाँ होला, जाने कहाँ होला, उनी होला, जाने कहाँ होला,
उकालो होला।
होला, जाने कहाँ होला।
सही सही।
म त फेरि लगाइदिन्छु क्या।
माथि हेर है, माथि लिएर।
उकास्नुपर्छ यहाँ फेरि फेरि सुरु।
ए निकाल्दै निकाल्दै जानु, मैले त टिपै त दिएँ। स्वर्ग जाने बाटो कसलाई के थाहा त, यस्तो चमरे गुफामा। ए स्वर्ग जाने भनेको दुलाभित्र तानेको, हामी यतै जाने हो।
ओहो
अझै छ माथितिर त।
आधी पनि भएको छैन नि। अरूलाई खै चिसो भइरहेछ, मलाई पसिना आइरहेछ, के भएको?
मलाई पछि हामी अहिले हट पर्ने कि त्यही भएर होला नि।
जाने बाटो न धुलो छ न माटो,
माटो न माटो।
ए अरे हिरो हिरो।
ओहो
ए स्वर्ग जाने बाटो न धुलो छ न माटो,
हामीलाई के को खाँचो।
ए स्वर्ग जाने बाटो ट्रिप्लेट खेल्न आएको।
यहाँ चाहिँ यस्तो छ। वाह
यो कहाँ हो? बापरे।
ओमा कस्तो मजाले खै त, एकछिन त म अगाडि जान्छु होला हो।
त्यहाँ माथि भन्नुहुन्छ।
कैलाश पर्वत। अब फेरि तलै घुर्नुपर्छ हामी, फेरि अघि आएको बाटो जानुपर्छ। ए ल, वाह, तपाईँहरू हेर्नु सक्नुहुन्छ त्यो चाहिँ कैलाश र पर्वत होइन। मनको इच्छा माग्नुपर्छ त यार। माथि नै हो? हो, यता पनि छ। हामी रेवन दाइ, हामी यता माथि जाने हो। सो अब चाहिँ हामी उकालो लाग्दैछौँ।
ल कैलाश पर्वत जाँदैछ शिवजी महाराज। ओ कैलाश पर्वत हो है, कैलाश पर्वत।
वाह, यहाँ पनि दामी रहेछ नि त यतातिर नि। कस्तो है मान्छेले कसले हेऱ्यो होला है सुरुमा यो?
भेडुवाले।
ए साह्रो माथिसम्म त रहेन रहेछ नि त। ओहो
खस्दै गयो त यहाँ कति छ? यहाँ त सुतेर बस्ने ठाउँ हो यो त।
हो, लुगामा फोहोर लाग्ने रहेछ, यति नै रहेछ।
यो त सुतेर बस्ने ठाउँ हो के?
अनि त्यहीँ चेप्या चेप्या भयो भने त
यो त दुलो रहेछ, जताएर उठाउँदा दुलै दुलो आयो।
दुलै दुलो होइन।
यो फेरि के को हो?
यो त मान्छेको खपरको गिरी निकाले जस्तो नि।
लक्ष्मीको हो।
ओहो, यो त के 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 होला नि। जय सम अरे यस्तो।
ए यहाँ डाइनोसर, डाइनोसरको यो
ओ है, बाब्रे, यस्तो यस्तो यो त अनि
यो त डाइनोसर हो कि?
कडा छ त नि, बाफ्रे। ऊ यहाँ झन् फेरि अर्को के भन्छ यसलाई? ऊ यस्तो भित्र चाहिँ कसले लाइट राख्नु खोजेको? लाइट बल्दै बल्दैन नि।
जाने बाटो
माटो
के को साँचो बिर्खे काँचो नाचो।
रमाइलो छ गुफाभित्र। यहीँभित्र धोरी खेलेर बस्नुपर्छ यो।
एक घन्टा लाग्छ यार।
ओहो भजन, बवाल भजन। ओहो, यो चाहिँ यसरी बल्ने रहेछ है। वाह है, लाइटको।
Lighting stone.
अनि म चाहिँ यता कैलाश र पर्वत उ गर्नु जाँदैछु। यहाँ सर हेर्न सक्नुहुन्छ, एकदम मनदेखि माग्ने। यो चाहिँ कैलाश र पर्वत रे। वाह। अनि म चाहिँ दर्शन गर्दैछु यहाँ चट्टसँगले। सबै मान्छेहरूले यहाँ आएर मागेको आफ्नो इच्छा चाहना माग्यो भने, आफ्नो उयोहरू माग्यो भने पुग्छ अरे। अनि म चाहिँ यो कैलाश कुन हो पर्वत कुन हो मैले चाहिँ चिनिनँ, चिन्न चाहिँ बबाल। डराउनु त के डराउनु यहाँ, म डर त लाग्दैन। सबै अहिले यत्रो मान्छे आएको गुफाभित्र यत्रो दुलो, अनि यसरी उभि उभि खिच्न मिल्छ होइन, ए उभि उभि गर्न मिल्छ। बाफ्रे, अनि यो ढुङ्गाहरू त यस्तै, हामी त पुरा उभिएर क्या यहाँ त, म त घोप्टिँदै घुँडा टेक्दै जानुपर्छ भनेको नि अघि तपाईँलाई। ओहो, यो त के हो, ढुङ्गाको नि गु हुँदो रहेछ नि, बहुमूल्य होला नि यो त, नजानेर हो नि। के के हो के के हो, अब हामीलाई रिसर्च गर्नु पनि आउँदैन। यो अमेरिकनहरूले देख्यो भने त, देख्नु त देख्यो होला पहिला पनि। हेर्नु त है, म यो के को बनावट हो यस्तो।
पुरै शङ्ख जस्तो के के जस्तो।
वा, यहाँ चाहिँ टक्क पछि गनहरूसँग क्या, यहाँ चाहिँ खतरा। अब यहाँ आउने बित्तिकै तातो यार, है तेरिमा टोक्ने। ओहो, हामी बाहिर फाइनली बाहिर आइसकेका छौँ। अनि
यहाँनिर त पुरै नेट सेट पुरै जाम हुन्छ त्यसमा।
ल म चाहिँ टिका लगाउँदैछु।
हामी त 5जना।
दामी, हामी टिका लाग्यौँ। अब भित्र त्यस्तो चिसो थियो, बाहिर त ओहो आमामा, बाहिर त पुरा।
भित्र त कति शीतल।
अनि यहाँ निस्किन्छ भन्दै थियो त यार। यो ढुङ्गाको साइन चाहिँ खतरा लाग्यो मलाई। यो ढुङ्गा नि यसो सम्झिनु त। हजुर, ए यसो इमेजिन गर्नु त ल। शिवलिङ्ग होइन, भाँचिरहेछ नि त यार यो शिवको त। अब चाहिँ हामी गुफा छिरेर पनि, स्वर्ग जाने बाटोमा छिरेर पनि ब्याक टु तम्घासतिर अब ओह्रालो फेरि। अब अघि स्वर्ग जाने बाटो, यता त नर्क जस्तै हुन्छ, तल उता त होइन मामा। होइन त। सो अनि हामी चाहिँ गुफामा चढेर पनि झरिसकेका छौँ। तलतिर खोलामा तपाईँहरू देख्न सक्नुहुन्छ, त्योभन्दा माथि हो गुफा चाहिँ। अनि दाइहरू चाहिँ मामाहरू चाहिँ उता हुनुहुन्छ बाइक ल्याउँदै, म चाहिँ यहाँदेखि माथि हिँड्दै जाँदैछु। यो थोरै बाटो अप्ठ्यारो छ र अनि तान्दैन कि भन्ने भएर। तर गुफा चाहिँ जे होस् मैले चाहिँ सानो सोचेको थिएँ, सानो छ होला यता जस्तो लागिरहेको थियो, गुफा चाहिँ बबाल ठुलो है। ओहो खतरा। अनि त्यहाँ चाहिँ माछा करेन्ट लाउँदो रहेछ, लोकल माछा है यो चाहिँ। अनि यो त के हो, लोकलै होला यो पनि होइन, नेपालको ब्रान्ड। टक्क चाहिँ तम्घास बजारलाई हामी छाड्दैछौँ है बेलुका ठक्क 7:30तिर होइन मामा?
8 बजे, 8 बजे।
8 बजी। मामा भन्छ 8 बजी राइटमा। पछाडि पनि आउँदैछन् क्याङहरू। अनि हाम्रो चाहिँ 2 दिनको घुमाइ भनौँ न, यहाँ 2 दिनको घुमाइ मिठो भयो। त्यही हो, तम्घास बजारलाई बाई बाई गर्दैछौँ हामीले। अनि
आउला त होइन, आउलालाई ल्याउनु होला नि फेरि अहिले।
जाने मन त थिएन तर पनि जानु परिहाल्यो। सो अनि अब हामी यात्रामै छौँ, हामीलाई समथिङ 1-2 घन्टा लाग्छ होला।
होइन, त्यहाँबाट त लिएर आएको अस्ति नै, फेरि एकचोटि ल्याउनु होला नि।
होइन घुम्नलाई नि
जोखिम।
अझै पनि हामी यात्राको क्रममा छौँ। अहिले चाहिँ लगभग रातिको 9, 10, 9:30 हुन लाग्यो। अनि मामा यता, रेवन्दा यता हुनुहुन्छ।
आउँदैमा है, एक घन्टा भित्र चाहिँ, आधा घन्टा
वाह,
ल्याउनु।
जुन लागिरहेछ माथि, तपाईँहरू हेर्न सक्नुहुन्छ। देखाइदिउँ कि क्या हो जुम गरेर। सिजी कम्पनी अरे मामा यो,
सर्दिया पाल्पा मैना देवी गाउँपालिका
सर्दिया पाल्पा। अनि यो त विदेश जस्तो देख्दैछु त म त।
सिजी सिमेन्ट विनय चौधरीको।
सिजी विदेशभन्दा कम छैन होइन मामा, एउटा कम्पनी जस्तै छ नि। बाफ्रे, हामी त गुल्मीदेखि पाल्पा फेरि टेकिसक्यौँ है अघि नै। तपाईँहरू हेर्नु सक्नुहुन्छ यहाँ के हो कि यस्तो यार, बत्ती बल्या त खतरा देख्थ्यो दिउँसो भए त।